चितवन जिल्लामा विगत 4 वर्षदेखिको दुर्घटनाको तथ्याङ्कलाई केलाउँदाखेरि खास गरी मंसिर महिनामा चाहिँ चितवन जिल्लामा सवारी दुर्घटनामा धेरैभन्दा धेरै मान्छेले चाहिँ ज्यान गुमाएको अवस्था छ। विगत 4 वर्षको तथ्याङ्क केलाउने हो भने आर्थिक वर्ष 73-74मा 15 जना, 74-75मा 21 जना, 75-76मा 14 जना र 76 लास्ट इयर 76-77को आर्थिक वर्षमा 19 जना गरी मंसिर महिनामा मात्रै चितवन जिल्लामा चाहिँ सवारी दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 69 रहेको तथ्याङ्कले देखाएको छ। त्यसकारणले यो आर्थिक वर्षमा पनि अब मंसिर महिना नजिकै जाँदाखेरि चाहिँ यो मंसिर महिनामा पनि डबल डिजिटमा चाहिँ दुर्घटनामा मानिसहरूको ज्यान जाने सम्भावना कायमै भएका कारणले गर्दाखेरि एउटा हामीलाई यो चाहिँ यो दुर्घटनालाई न्यूनीकरण गर्ने, कमभन्दा कम धनधनको क्षति हुने गरी सवारी दुर्घटना न्यूनीकरण गर्ने एउटा चुनौती पनि छ भने त्यही हिसाबले हामीले आम पब्लिकहरूलाई पनि यो मंसिर महिना विशेष गरी विभिन्न कारणहरूबाट चाहिँ सवारी दुर्घटनाहरू धेरै हुने र यसका कारणबाट जुन मानिसहरूको ज्यान जाने अवस्था रहेकोले मानिसहरूलाई पनि हामीले सचेतनामूलक कार्यक्रमहरू सँगसँगै सवारी चेक जाँचमा पनि चाहिँ कडाइ गर्ने हिसाबले योजना पनि बनाएका छौँ भने खास गरी मंसिर महिनामा विभिन्न चाडपर्वहरू पनि रहने, विभिन्न मेला महोत्सवहरू, त्यसै गरी विवाह व्रतबन्धको सिजन पनि रहेका कारणले गर्दाखेरि मानिसहरूको सवारी साधनको सडकमा चाहिँ अधिकतम रूपमा चाहिँ सडकमा चाहिँ उपस्थिति हुने कारणले गर्दाखेरि पनि दुर्घटना चाहिँ बढिरहेको अवस्था हो भने अर्को चाहिँ यो मंसिर महिना चाहिँ अलिकति यो हिउँदको समय चिसो वर्ष चिसो याम चाहिँ सुरु हुने सँगसँगै त्यसले चाहिँ सडकमा चाहिँ बिहान बेलुकीको समयमा बाक्लो हुस्सु लाग्ने र सडकमा भिजिबिलिटी कम हुने कारणले गर्दाखेरि पनि एकातर्फबाट गइरहेको सवारी साधनले अर्कोतर्फबाट आइरहेको सवारी साधनलाई राम्रोसँग नदेख्ने र दुर्घटना हुने कारण चाहिँ यसरी हामीले यो तथ्याङ्कहरू विश्लेषण गर्दाखेरि पाएका छौँ। त्यस कारणले पनि अब यो मंसिर महिनामा हुने यो दुर्घटना र त्यसका कारणबाट हुने मृत्युको सङ्ख्यालाई घटाउनको लागि भनेर हामीले चाहिँ रात्रिकालीन चेक जाँचहरू, त्यसै गरी सरप्राइज चेक जाँच र मानिसहरूलाई, आम मानिस सवारी चालकहरूलाई चाहिँ सडक प्रयोगकर्ताहरूलाई सचेतनामूलक कार्यक्रम मार्फत यसरी दुर्घटना बढिरहेको छ, त्यस कारणले सडकमा हिँड्दाखेरि चाहिँ मंसिर महिनामा अझै बढी चाहिँ सडक चाहिँ हाम्रो चितवनको सडक चाहिँ बढी जोखिमपूर्ण छ भन्ने हिसाबले एउटा सन्देश दिनको लागि पनि हामीले विभिन्न चाहिँ कार्यक्रमहरू गर्ने योजना पनि बनाएका छौँ। र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको पनि के अनुरोध रहन्छ भने यो विगत 4 वर्षदेखिको तथ्याङ्कलाई केलाएर हामी भन्दैछौँ कि मंसिर महिना चितवनको सडकमा बढी दुर्घटना हुने र मानिसहरूको ज्यान जाने कारणले गर्दाखेरि मंसिर महिनामा विशेष सावधानी, अझ विशेष बढी चाहिँ सतर्कता अपनाएर सडकको प्रयोग गरिदिन र सवारी साधन चलाउनको लागि पनि हामी चाहिँ विशेष अनुरोध गर्न चाहन्छौँ। र यो ट्राफिक प्रहरी एक्लैको प्रयासले मात्रै सडक दुर्घटना न्यूनीकरण हुन सक्दैन, त्यसमा चाहिँ आम सडक प्रयोगकर्ता र सचेत नागरिकको पनि उत्तिकै भूमिका र जिम्मेवारी रहन्छ। त्यस कारणले सबै सडक चालक, सडक प्रयोगकर्ता र सवारी चालकहरू सवारी नियमप्रति, ट्राफिक नियमप्रति प्रतिबद्ध भइदिनु भयो र अनुशासित र मर्यादित तवरले चाहिँ सडकमा सवारी चलाइदिनु भयो भने अवश्य पनि तीव्र गतिका कारणले हुने दुर्घटना, मापसे भएका कारणले हुने दुर्घटना, त्यसै गरी जथाभावी ओभरटेक गरेर हुने दुर्घटना, यी खालका दुर्घटनाहरूलाई चाहिँ हामीले कमी गर्न सक्छौँ र यसमा चाहिँ आम नागरिकको त्यही किसिमको चाहिँ एउटा सकारात्मक भूमिकाको अपेक्षा पनि हामी गर्दछौँ। विगतको तथ्याङ्क हेर्ने हो भने कुनै आर्थिक वर्षको जस्तो 21 जनासम्म चाहिँ दुर्घटनामा ज्यान गएको अवस्था छ। 74-75को आर्थिक वर्षको मंसिर महिनामा चाहिँ 21 जनाले सवारी दुर्घटनामा चाहिँ ज्यान गुमाएको अवस्था छ। त्यति बेला चाहिँ त्यसमा चाहिँ एक दुईवटा चाहिँ अलिकति मास ट्रान्सपोर्टहरू, अलिकति ठुलो सङ्ख्यामा यात्रुवाहक सवारी साधनहरू पनि दुर्घटना भएका कारणले त्यो सङ्ख्या बढेको देखिन्छ भने अन्य आर्थिक वर्षहरूमा चाहिँ खास गरी दुई पाङ्ग्रे सवारी साधनहरू मंसिर महिनामा मात्रै होइन, अन्य महिनाहरूमा पनि चाहिँ सवारी दुर्घटनामा चाहिँ खास गरी विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरू अत्याधिक गतिमा गुड्ने, मापासे गरेर चलाउने, 3 जनासम्म चढ्ने र जथाभावी चाहिँ ओभरटेक गर्ने, यस्ता कारणहरूले गर्दाखेरि दुई पाङ्ग्रे सवारी साधनका चालकहरूले जुन खालको एउटा लापरवाही सडकमा गर्नुहुन्छ त्यसका कारणले दुर्घटनामा चाहिँ दुई पाङ्ग्रे सवारी साधनका चालक र पछाडि बस्ने सवार हुने यात्रुहरूको चाहिँ दुर्घटनामा बढी ज्यान गएको अवस्था देखिन्छ। हामीले अघिल्लो आर्थिक वर्षमा पनि दुर्घटना न्यूनीकरणका लागि अधिकतम प्रयासहरू गरेका थियौँ। त्यसका कारणले गर्दाखेरि र बिचमा केही समय लकडाउनका कारणले थोरै सङ्ख्यामा मात्रै सवारी साधन गुडेका कारणले पनि दुर्घटनामा ज्यान जानेको सङ्ख्या चाहिँ कमी भएको छ। 146 जनाबाट हामीले त्यो सङ्ख्यालाई 107 को एराउन्डमा चाहिँ कायम गर्न सफल भएका छौँ भने त्यसै गरी त्यसलाई अझै कमी गर्ने हिसाबले चाहिँ हामीले निरन्तर रूपमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू, पर्चा पम्पलेटहरू बाँड्ने, त्यसै गरी रोडमा चाहिँ सडक प्रशिक्षणै चाहिँ विभिन्न चालकहरूलाई जम्मा पारेर सडक प्रशिक्षण दिने कार्यक्रमहरू, सँगसँगै विभिन्न स्कुल कलेजहरूमा स्कुल सम्पर्क कार्यक्रम मार्फत ट्राफिक सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका थियौँ भने अब यो कोभिडका कारणले बिचमा रोकिएका कार्यक्रमहरूलाई हामी फेरि पुनः निरन्तरता दिने र यो बिचमा तीव्र गतिका कारणले भएका दुर्घटनालाई न्यूनीकरणका लागि गर्नका लागि हामीले स्पिड गन, लाइटर गनको मार्फतबाट अहिले चितवनका सडकहरूमा तीव्र गतिमा सवारी हुर्काउने र त्यसका कारणले हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि भनेर अहिले स्पिड गन मार्फत पनि हामीले चाहिँ तीव्र गतिमा सवारी चलाउने सवारी चालकहरूलाई कारवाही गर्ने क्रमलाई चाहिँ एकदम तीव्र रूपमा अगाडि बढाएका छौँ। त्यसै गरी अब आगामी दिनहरूमा फेरि चाहिँ सवारी दुर्घटनाको प्रकृतिलाई विश्लेषण अध्ययन गरेर त्यसै अनुसार त्यसलाई न्यूनीकरण गर्नको लागि चितवन ट्राफिक चाहिँ एकदम दत्तचित्त भएर एकदमै हामी चाहिँ प्रभावकारी हुने हिसाबले दुर्घटना साँच्चै नै कम गर्ने हिसाबले आम नागरिकलाई पनि सचेत गर्ने र त्यसका कारणले चितवनमा हुने दुर्घटनाका कारणले मानिसहरूको ज्यान जाने क्रमलाई पनि रोक्ने हिसाबले चाहिँ हामी योजनाबद्ध तौरले अघि बढिरहेको अवस्था हो। खास गरी चितवन चाहिँ एकदमै यो देशकै एकदम केन्द्र भागमा अवस्थित भएका कारणले र दुई तिनवटा राजमार्गहरू, नारायणगढ मुगलिङ सडक खण्ड एकदमै संवेदनशील राजमार्ग हो दुर्घटनाको हिसाबले, त्यस्तै पूर्व पश्चिम राजमार्ग र पृथ्वी राजमार्ग, यो दुई तिनवटा राजमार्ग झन्डै 93 किलोमिटर यसले चाहिँ सवारी साधन रेगुलेट गर्नुपर्ने अवस्था छ भने त्यसै गरी त्योभन्दा धेरै ठुलो चाहिँ विस्तारित भित्री एरियामा विस्तारित सडक सञ्जालहरू झन्डै 3000 किलोमिटर पक्की सडकहरूमा अहिले सवारी साधन चाहिँ सञ्चालन हुने अवस्था छ। र यो दुर्घटनाको स्थान विशेषका हिसाबले दुर्घटनाको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने केही वर्ष अगाडि नारायणगढ मुगलिङ सडक खण्ड दुर्घटनाको एकदमै उच्च जोखिममा रहेको देखिन्थ्यो। ठाउँ ठाउँमा पहिरो जाने विभिन्न कारणबाट चाहिँ त्यहाँ चाहिँ दुर्घटनाहरू बढेको अवस्था थियो, निर्माणाधीन अवस्थामा पनि दुर्घटना बढेको थियो भने अहिले चाहिँ चितवनका भित्री सडक खण्डहरू जहाँ चाहिँ ट्राफिक प्रहरी र प्रहरीहरूको चेक जाँच र एक्सेस चाहिँ कम हुन्छ, पहुँच कम हुन्छ, त्यस्ता ठाउँहरूमा चाहिँ दुर्घटना बढी भएर चाहिँ मानिसहरूको ज्यान गएको अवस्था छ। तपाईँलाई मैले तथ्याङ्कित रूपमा प्रस्तुत गरौँ भने जस्तो अघिल्लो आर्थिक लास्ट इयरको आर्थिक वर्षमा झन्डै 29 जनाले चाहिँ भित्री सडक खण्डमा यो महानगर क्षेत्रको मुख्य सडक खण्ड, त्यस्तै गरी राजमार्ग मुख्य राजमार्गभन्दा भित्री सडक खण्डहरूमा 29 जनाले चाहिँ दुर्घटनामा ज्यान गुमाएको अवस्था छ भने त्यसपछि चाहिँ नारायणगढ मुगलिङ सडक खण्डमा 24 जनाले चाहिँ ज्यान गुमाएको अवस्था छ। पूर्व पश्चिम राजमार्गमा 21 जनाले चाहिँ सडक दुर्घटनामा ज्यान गुमाएको अवस्था छ भने पृथ्वी राजमार्गमा 18 जनाको चाहिँ ज्यान गएको अवस्था छ। यसरी यसले के देखाउँछ भन्दाखेरि अब हामीले धेरै दुर्घटना हाइवेमा हुँदाखेरि त्यसलाई हामीले हाइवेमा दुर्घटना न्यूनीकरण गर्ने हिसाबले जसरी हामी फोकस भयौँ, हामी त्यता फोकस हुँदाखेरि त्यहाँको दुर्घटना अलिकति कम हुन गयो, तर भित्री सडक खण्डमा ट्राफिक प्रहरीको जनशक्तिका अभाव र विभिन्न अन्य हाम्रा स्रोत साधनका अभावले कारणले गर्दाखेरि पनि हामी रेगुलर नियमित रूपमा चाहिँ भित्री सडक खण्डमा हाम्रो एक्सेस कम भयो र भित्री सडक खण्डमा बनेका सडकहरू पनि सुरक्षाका हिसाबले फुटपाथहरू, रेलिङहरू नभएका, विभिन्न सडक चिन्हहरू, सडक मार्किङहरू नभएका सडकहरूमा चाहिँ जथाभावी रूपमा चाहिँ सवारी साधन हुर्क्याउने र त्यहाँ चाहिँ एउटा नियमनको अभावका कारणले पनि भित्री सडक खण्ड चाहिँ पछिल्लो समय चाहिँ हाम्रो दुर्घटनाको उच्च जोखिममा चाहिँ रहेको देखिन्छ चितवन जिल्लामा। हामीले पहिलो कुरो त हाम्रो जनशक्ति जुन अभाव छ त्यसलाई, त्यो अभावलाई कम गर्नको लागि पनि हामीले थप जनशक्तिहरू माग गरिरहेको अवस्था छ भने सँगसँगै अलिकति प्रविधि मैत्री हिसाबले पनि ट्राफिक व्यवस्थापन गर्नुपर्छ भनेर हामीले विभिन्न ठाउँमा अहिले पछिल्लो समय गोप्रो क्यामेराहरू, त्यसै गरी लाइटर गनहरू मार्फत पनि कारवाहीलाई चाहिँ तीव्रता दिएका छौँ। त्यस कारणले अहिले हामीले भित्री सडक खण्डमा खास गरी सवारी दुर्घटना न्यूनीकरणमा चाहिँ पहिलो भूमिका चाहिँ सवारी चालक स्वयंको हुन्छ। त्यस कारणले जबसम्म सवारी चालक स्वयं आफै चाहिँ दुर्घटनाका सम्बन्धमा संवेदनशील र सचेत हुँदैन, जबसम्म उसले चाहिँ ट्राफिक नियम चाहिँ मेरो सुरक्षा कवच हो, मैले यसलाई सुरक्षित रूपले चाहिँ यसलाई पालना गर्दाखेरि म स्वयं सुरक्षित हुन्छु सडकमा भन्ने कुरालाई चाहिँ उसले आत्मसात गर्न सक्दैन, तबसम्म हामीले चाहिँ दुर्घटना न्यूनीकरणलाई चाहिँ कम गर्ने हाम्रो प्रयास चाहिँ आधा मात्रै सफल हुन्छ। त्यसकारणले त्यो पूर्ण रूपमा सफल पार्नको लागि सवारी चालक, सडक प्रयोगकर्ता र ट्राफिक प्रहरीको संयुक्त भूमिका चाहिँ एकदमै अनिवार्य हुन्छ। त्यस कारणले हामीले अहिले पछिल्लो समय भित्री सडकहरूमा भएका दुर्घटनालाई न्यूनीकरण गर्नको लागि खास गरी ओभर स्पिडमा चलाउने र महापासे गरेर सवारी चलाउने कारणले गर्दाखेरि भित्री सडक खण्डमा पनि दुर्घटना बढिरहेका कारणले त्यसलाई न्यूनीकरण गर्नको लागि रात्रिको समयमा जिल्ला प्रहरी कार्यालय र जनपद प्रहरीहरूसँग समन्वय गरेर भित्रभित्र रहेका जनपद प्रहरीका इकाइहरूसँग समन्वय गरेर अहिले चाहिँ हामीले भित्री एरियामा पनि चेक जाँचलाई तीव्रता दिएका छौँ। पहिलो कुरो त हामी चेक जाँचलाई नै फोकस गर्छौँ र त्यसै कारणले कम्तीमा पनि चालकहरूलाई मैले चाहिँ ट्राफिक नियमको उल्लङ्घन गर्दाखेरि म असुरक्षित त हुन्छु नै र जति बेला पनि म ट्राफिक प्रहरी अथवा प्रहरीको चेक जाँचको चाहिँ कारवाहीको दायरामा चाहिँ म पर्न सक्छु भन्ने एउटा उसलाई चाहिँ सन्देश दिन पनि हामीले चेक जाँचलाई तीव्रता दिएका छौँ भने अब सँगसँगै यसलाई चाहिँ हामी स्कुल, कलेज र विभिन्न स्थानीय स्तरमा रहेका टोल सुधार समितिहरूसँग समन्वय गरेर आगामी दिनमा चाहिँ भित्री एरियामा रहेका सडक दुर्घटना, त्यसले निम्त्याउन सक्ने जोखिम, त्यसका कारण र भोलि दुर्घटना परिसकेपछि त्यसले चाहिँ व्यक्तिको भविष्य र एउटा चाहिँ हुने जनधनको क्षतिका सम्बन्धमा पनि उसलाई चाहिँ सचेत र जिम्मेवार बनाउने, त्यो विषयमा संवेदनशील बनाउने हिसाबले चाहिँ हामी अगाडि बढ्ने योजनामा छौँ।
झन्डै 20,000 सङ्ख्यामा चाहिँ सवारी साधनहरू यो जिल्लाका सडकहरूमा चाहिँ मुभमेन्ट गर्छन्। हामी ट्राफिक प्रहरीहरूको सङ्ख्या त्यसका तुलनामा हामी जम्मा 45-40 जना ट्राफिक प्रहरीले जिल्लाभरिको यति धेरै सवारी साधनको नियमन र निगरानी गर्नुपर्ने एकदमै यो चुनौतीपूर्ण अवस्था छ। त्यस कारणले हामीले हाम्रो ट्राफिक प्रहरीको एक्सेस पनि सबै सवारी चालकसम्म हाम्रो एक्सेस हुनुपर्छ भन्ने हाम्रो मान्यता हुँदाहुँदै पनि हामी त्यसको लागि प्रयासरत रहँदा रहँदै पनि सबै सवारी चालकहरूसम्म हामी पुग्न नसकिरहेको अवस्था पनि छ। जसलाई कारबाहीमा, जो कारबाहीमा पर्नुभएको छ, कारबाहीमा पर्ने सवारी चालकहरू केही हदसम्म सचेत हुनुहुन्छ, तर ट्राफिक प्रहरीको अघि यहाँले भने जस्तै ट्राफिक प्रहरीको चाहिँ आँखा छलेर ट्राफिक प्रहरी हुँदाखेरि चाहिँ मैले नियम पालना गर्नुपर्छ, ट्राफिक प्रहरी नहुँदाखेरि मैले जे गरे पनि हुन्छ, मेरो सहज मलाई जसरी हुन्छ त्यसरी चाहिँ मैले सडकमा सवारी उडाउन सक्छु भन्ने खालको चाहिँ मेन्टालिटीका कारणले गर्दाखेरि पनि चाहिँ दुर्घटनामा अलिकति चाहिँ वृद्धि भइरहेको अवस्था हो। र त्यसै गरी खास गरी चाहिँ यो दुर्घटना न्यूनीकरण गर्न मैले अघि पनि उल्लेख गरेँ, आम नागरिकको भूमिका ट्राफिक प्रहरीले जति जुन खालको एउटा भूमिका निर्वाह गरिरहेको छ त्यति नै भूमिका चाहिँ आम नागरिक, सडक प्रयोगकर्ता र सडक सवारी चालकहरूको पनि रहने गर्छ। त्यस कारणले जबसम्म हामी सवारी चालकहरू र स्वयं जो सवारी साधन चलाउने व्यक्ति हुनुहुन्छ उहाँहरू र सडक प्रयोगकर्ताहरूलाई सचेत गराउन सक्दैनौँ तबसम्म यो दुर्घटना न्यूनीकरण गर्ने हाम्रो प्रयास चाहिँ आधा मात्रै सफल हुन्छ, मैले अघि भनिसकेँ। त्यस कारण यसलाई पूर्ण रूपमा सफल गर्नको लागि सवारी चालक, आम सर्वसाधारण सडक प्रयोगकर्ता र आम एउटा सचेत नागरिकहरूसँग चाहिँ हातेमालो गरेर हामी ट्राफिक प्रहरीले विभिन्न यस अघि पनि विगतमा पनि हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छौँ र अब सँगसँगै यसपछि पनि यो कोभिडका कारणले केही सुस्ताएका कार्यक्रमहरूलाई फेरि हामी चाहिँ तीव्रता दिने एउटा योजनामा छौँ। जनशक्ति अभाव हाम्रो लागि एकदमै ठुलो चुनौती हो, किनभने चितवन जिल्लामा झन्डै अब चाहिँ यो सडक सञ्जालका हिसाबले र सवारी साधनको मुभमेन्टका हिसाबले 100-150 जना ट्राफिक प्रहरी जनशक्ति हुँदा पनि त्यो कमी हुने अवस्था अब भइसकेको छ। र पछिल्लो समय जुन हिसाबले सडकको सञ्जाल चाहिँ विस्तार भएको छ, विशेष गरी भित्री एरियाहरूमा सडक सञ्जाल विस्तार हुँदै गर्दाखेरि त्यो सडकमा हुनुपर्ने सुरक्षाका पूर्वाधारहरू, त्यसमा फुटपाथ हुनुपर्ने, रेलिङ हुनुपर्ने, विभिन्न ब्लाइन्ड स्पटहरूमा चाहिँ सचेतनामूलक सावधानीमूलक सङ्केत चिन्हहरू हुनुपर्ने, त्यसै गरी लेन मार्किङ, जेब्रा क्रसहरू जसरी बन्नुपर्ने हो, जहाँ दुर्घटना संवेदनशील क्षेत्रहरूमा त्यसका दुर्घटना संवेदनशील क्षेत्र हो भन्ने खालको सूचक बोर्डहरू हुनुपर्ने, त्यस्ता कुराहरू नभएका कारणले गर्दाखेरि अहिले चितवनका सडकहरूमा पैदल यात्री पनि, साइकल यात्री पनि, विभिन्न दुई पाङ्ग्रे फास्ट भेहिकलहरू पनि र हेभी स्लो भेहिकलहरू पनि सबै त्यही एउटै सडकमा गुड्दाखेरि त्यसले चाहिँ सडकमा एक त साँघुरो सडक, त्यसमा पनि सुरक्षाका पूर्वाधारहरू विहीन सडकहरू बनिरहेका छन्, इन्जिनियरिङ पनि प्रपरली नभएका सडकहरूमा चाहिँ सबै प्रकारका मानिसहरूले सडकको प्रयोग गर्ने हुँदाखेरि त्यसले दुर्घटनाको जोखिमलाई चाहिँ बढाएको देखिन्छ। त्यस कारणले सडकको सञ्जाल विस्तार सँगसँगै जनशक्तिको विस्तार हुनु चाहिँ एकदमै अनिवार्य हो। त्यसका कारणले हाम्रा एप्रोचका कारणले गर्दाखेरि पनि अघि नै एउटा मानिसको मनोविज्ञान के हुन्छ भने सडकमा ट्राफिक देख्यो भने त्यसले केही न केही उसलाई चाहिँ ट्राफिक प्रहरीको म फन्दामा पर्न सक्छु भन्ने एउटा मनोविज्ञानले काम गरेर पनि त्यसले कहीँ न कहीँ चाहिँ दुर्घटनालाई कम गर्नलाई चाहिँ भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले ट्राफिक प्रहरीको उपस्थिति महानगरको बजार एरिया मात्रै अहिले केन्द्रित छौँ, तर भित्री एरियामा पनि अब चाहिँ उपस्थिति हुन आवश्यक छ ट्राफिक प्रहरीको। र खास गरी बजार एरियामा पछिल्लो समय जुन हिसाबले बजार विस्तार भइरहेको छ, जुन हिसाबले चाहिँ मानिसहरूले चाहिँ बजारमा चाहिँ मानिसहरूको आवागमनमा वृद्धि भएको छ, त्यसै कारणले र पार्किङको जुन अवस्था छ, पार्किङ एकदमै अहिले हामीले चाहिँ महानगर एरियाभित्र चाहिँ एकदमै सीमित पार्किङहरू छन् र भएका पार्किङ पनि मानिसहरूले अथवा सवारी चालकहरूले प्रयोग नगरिरहँदाखेरि सडकमा फुटपाथमा जथाभावी अनाधिकृत रूपमा पार्किङ गर्ने क्रम बढेसँगै हामीले चाहिँ यसलाई कारवाही गर्न, यसलाई नियन्त्रण गर्नको लागि भनेर पछिल्लो समय व्हिल लक, चेन लक मार्फत दैनिक रूपमा हामीले 30-40 वटा सवारी साधनहरू बाइक र कारहरूलाई चाहिँ अहिले व्हिल लक गरेर कारवाही गर्ने अभियानलाई पनि तीव्रता दिइरहेका छौँ। हामीले दैनिक रूपमा कारवाही पनि गरिरहेका छौँ। त्यसका कारणले अनाधिकृत रूपमा हुने पार्किङ केही हदसम्म कमी भएको छ भने अब अहिले बजारमा अर्को ठुलो चुनौती चाहिँ ठेला रिक्सा र फुटपाथ पार्किङहरू, फुटपाथ व्यवस्थापन जुन महानगरपालिकासँग पनि महानगरको पनि त्यसमा चाहिँ अहम भूमिका रहन्छ। त्यसको व्यवस्थापन गर्नको लागि हामी महानगरलाई पनि नियमित रूपमा झकझकाइरहेका छौँ यो विषयमा। जस्तो ठेलाहरूका कारणले गर्दाखेरि सडक अस्तव्यस्त हुने, जथाभावी ठेलाहरू हुँदाखेरि दुर्घटनाको जोखिम बढ्ने कारणले गर्दाखेरि यिनको उचित व्यवस्थापन गर्नको लागि भनेर महानगरपालिकासँग पनि समन्वय भइरहेको छ। र अब यो विस्तार पुलचोकदेखि गोन्द्राङसँग 6 लेनमा विस्तार हुने सडक त्यो विस्तार हुनुभन्दा अगाडि पनि त्यसलाई चाहिँ अलिकति थप व्यवस्थित गर्नको लागि भनेर हामी एउटा कार्ययोजना पनि तयार गरिरहेका छौँ र त्यसलाई आगामी दिनमा हामी अझै थप बजार व्यवस्थित हुने र त्यसका कारणले दुर्घटनालाई कम गर्ने हिसाबले चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढ्ने अवस्थामा छौँ। आफू मात्रै सुरक्षित भएर पनि हुँदैन, यहाँ आफू सुरक्षित हुँदै गर्दाखेरि अन्य सवारी चालकहरूले गर्ने लापरवाहीका कारणले गर्दाखेरि पनि चाहिँ एउटा सुरक्षित तवरले सवारी चलाइरहेको व्यक्ति दुर्घटनामा पर्ने सम्भावना हुन्छ। त्यस कारणले आफू सुरक्षित हुँदै गर्दा म अरूलाई पनि सुरक्षित बनाइरहेको हुन्छु भन्ने एउटा त्यो मनोविज्ञानलाई पनि अलिकति ख्याल गर्नु पर्यो। र त्यसै गरी सडकमा चाहिँ सवारी नियम चाहिँ मेरो सुरक्षाको लागि अनिवार्य हुन्छ भन्ने कुरालाई ख्याल गरिदिनु भयो। यो सडक चाहिँ सबैको लागि चाहिँ उत्तिकै प्राथमिकता हुन्छ यो सडकमा भन्ने कुरा ख्याल गरिदिनु भयो र एउटा जिम्मेवार, मर्यादित, अनुशासित सवारी चालकको भूमिका निर्वाह गरिदिनु भयो भने अवश्य पनि हामीले दुर्घटना न्यूनीकरण गर्ने हाम्रो एकदमै मुख्य प्राथमिकता चितवन ट्राफिकको अहिले हो। त्यो प्राथमिकतामा चाहिँ त्यसले अवश्य पनि बल पुर्याउनेछ, त्यो हामीलाई सहयोगी नै हुनेछ।